प्रदेश निर्वाचन कार्यालय धनगढीका अनुसार फागुन 3 गतेदेखि सुरु भएको मतदाता शिक्षा कार्यक्रम फागुन 17 गतेसम्म सञ्चालन हुनेछ। प्रदेशका 734 वडामै मतदाता शिक्षा कार्यक्रम सञ्चालन भइरहेको प्रदेश निर्वाचन अधिकारी प्रेमराज भट्टले जानकारी दिनुभयो। निर्वाचनलाई स्वच्छ, निष्पक्ष र व्यवस्थित रूपमा सम्पन्न गर्न सुदूरपश्चिमका सबै निर्वाचन क्षेत्रमा करिब 15,000 कर्मचारी खटिने भएका छन्। मतदानमा खटिने कर्मचारीहरूलाई आवश्यक तालिम प्रदान गरिसकिएको छ। यसका साथै फागुन 17 गतेभित्र सबै कर्मचारी निर्वाचन सामग्रीसहित सम्बन्धित मतदान केन्द्रमा पुग्ने कार्यक्रम तय गरिएको छ।
निरन्तर रूपमा सम्बोधन गरिएको कुरा पनि म अनुरोध गर्न चाहन्छु। कार्यालय समय अघि वा पछि भोइस कल मार्फत सेवा लिन सक्ने व्यवस्था समेत आयोगले गरेको कुरा पनि म यहाँलाई अनुरोध गर्न चाहन्छु।
यसपटक प्रतिनिधि सभा निर्वाचनमा मतदाताले प्रत्यक्ष र समानुपातिकतर्फ गरी दुईवटा छुट्टा छुट्टै मतपत्रमा मतदान गर्नुपर्नेछ। प्रदेश निर्वाचन अधिकारी भट्टले निर्वाचन अवधिभर सूचना प्रवाहको शुद्धता कायम राख्न अत्यन्त महत्त्वपूर्ण रहेको उल्लेख गर्नुभयो। उहाँले सामाजिक सञ्जाल तथा विभिन्न माध्यमबाट फैलिन सक्ने अफवाह र भ्रामक सूचनाप्रति सचेत रहन आम मतदाता तथा सञ्चारकर्मीलाई आग्रह गर्नुभयो।
आम मतदाता, राजनीतिक दल, उम्मेदवार, आम सञ्चार जगत अनि यस्तै किसिमले स्थानीय पालिकाका सदस्यज्यूहरू, प्रदेश सरकारका सदस्य, प्रदेश सभाका, प्रदेश सरकारका मन्त्रीज्यूहरू।
निर्वाचन आयोगद्वारा जारी आचार संहिताको प्रभावकारी कार्यान्वयनमा राजनीतिक दल, उम्मेद्वार, सञ्चार माध्यम र नागरिक सबै जिम्मेवार हुनुपर्नेमा जोड दिइएको छ। सामाजिक सञ्जालमा फैलिने गलत सूचना र अपुष्ट समाचारले निर्वाचन प्रक्रियामा नकारात्मक असर पर्न सक्ने भएकाले संयमित र तथ्यमा आधारित सूचना प्रवाह आवश्यक रहेको निर्वाचन कार्यालयले जनाएको छ। यो पटकको निर्वाचनका लागि सुदूरपश्चिम प्रदेशमा कुल 17,16,660 जना मतदाता रहेका छन्। प्रदेशभर 1176 मतदान स्थलमा 2199 मतदान केन्द्र कायम गरिएको छ। दिनेश विष्ट, सार्वजनिक सेवा प्रसारण, नेपाल टेलिभिजन, कैलाली।